जानुपर्छ अथवा न्याय पाउँछ भनेर हामी यसरी बस्ने अवस्था छैन। किनभने दलित आन्दोलन सबैभन्दा पुरानो आन्दोलन र स्थापित हुन नसकेको, अधिकार प्राप्त गर्न नसकेको आन्दोलन अब सङ्घर्षका चरणहरू सकिए, सङ्घर्षको मागहरू पुरा भयो भनेर दलित आन्दोलन सेलाउनु हुँदैन। इतिहासमा एकपटक रुकुम घटनाले दलित आन्दोलनलाई स्थापित हुनका लागि मानव अधिकारको व्यवस्थालाई सदुपयोग गर्नका लागि इतिहासले एकपटक रुकुम घटनालाई अवसर दिएको छ। यो घटनाले गर्दा सिङ्गो दलित आन्दोलन, सिङ्गो सामाजिक आन्दोलन एकपटक फेरि जाग्नुपर्छ। अब राज्यसँग विद्रोह गर्नुपर्छ। राज्यका हरेक तह र तबकामा चाहिँ हाम्रो समुदायको प्रतिनिधित्व हुनुपर्छ भनेर अबको आन्दोलन परिवर्तन हुनुपर्छ। आन्दोलनको स्वरूपहरू फेरिएर सशक्त भएर सबै दलितहरू एक ठाउँमा आएर सामाजिक वर्ण व्यवस्थालाई चिर्नका लागि अब सब तयार हुनुपर्छ। यसरी आन्दोलन गर्नका लागि मात्रै आन्दोलन गर्ने होइन, हामीले सामाजिक संरचनालाई भत्काउनुपर्छ। जात व्यवस्थालाई भत्काउनका लागि मान्छेको मानसिक सोचलाई भत्काउन जरुरी छ। किनभने जातीय भेदभाव तथा छुवाछुत भनेको मानिसहरूको हिन्दू धर्ममा आधारित मनुस्मृतिले व्यवस्था गरेको यो व्यवस्थालाई मानसिकतामै गरेर रहेको हुनाले मानसिकता चेन्ज गर्नका लागि विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुपर्छ। हामीले अहिले स्थानीय तहमा हामीले हाम्रै अगाडि हाम्रै सरकार छ, हामीले आफ्नो अधिकार सुनिश्चित गर्ने ठाउँ छ, स्थानीय तह आइसकेको छ। यस्तो हुँदाखेरि पनि हामीले दलितहरू एक ठाउँमा आएर हामीले एउटा सुझाव दिन सकिरहेका छैनौँ। स्थानीय तहलाई स्थानीय सरकारसँग शिक्षा, शैक्षिक सामग्रीहरू, शैक्षिक पाठ्यक्रमहरू तयार गर्ने अधिकार छ। अब हामीले हाम्रो दलितहरूको अधिकार, दलितमाथि भएको विभेदलाई शिक्षामा पनि शैक्षिक सामग्रीको रूपमा यो भेदभाव तथा छुवाछुत चाहिँ कानुनी रूपमा दण्डनीय छ भनेर हामीलाई पढाइनुपर्छ। यो समाजको अवस्था प्राथमिक शिक्षादेखि नै समाज पढाइनुपर्छ। यस्ता विषयहरूमा पनि हामीले आन्दोलनलाई जारी राख्नुपर्छ, आन्दोलनलाई निरन्तरता दिइ नै राख्नुपर्छ। त्यसो हुनाले हामी घटना घटेका बेलामा मात्रै जाग्ने होइन, हामीले अहिले पनि संविधानले व्यवस्था गरेका अधिकारहरू पाएका छैनौँ। त्यसो हुनाले हाम्रो आन्दोलनलाई जहिले पनि अब निरन्तरता दिइरहनुपर्छ। समग्र दलितहरू एक ठाउँमा आउनुपर्छ। विभिन्न चरण यो जातीय सङ्गठनहरूमा फुटेर हामीले वर्गीय रूपमा फुटेर हामीले आन्दोलनलाई विकेन्द्रीकृत गरिरहेका छौँ। यसले पनि हाम्रो दलित आन्दोलनलाई झुक्राइरहेको छ, कमजोर पारिरहेको छ। त्यसो हुनाले अब एकचोटि सम्पूर्ण दलितहरू र दलित मैत्री भावना भएका गैर दलितहरू एक ठाउँमा आएर दलितको मुद्दालाई राज्यको मुद्दा बनाउनुपर्छ, राजनीतिको हरेक मुद्दा बनाउनुपर्छ। गैर दलितहरूले दलितका आवाजहरूलाई चाहिँ यो हाम्रो समस्या हो, दलितको समस्या हाम्रो समस्या हो भनेर अब गैर दलितहरूले एकपटक यो आन्दोलनलाई अपनत्व जनाएर विभिन्न राजनीतिक सङ्गठनहरूले, विभिन्न राजनीतिक पार्टीहरूले दलितको मुद्दालाई अब एकपटक फेरि यो हाम्रो आन्दोलन हो, यो हाम्रो समस्या भनेर जबसम्म आवाज उठ्दैन तबसम्म अझै पनि दलितहरूको मुद्दा स्थापित हुने अथवा दलितहरूले न्याय पाउने सम्भावना छैन। त्यसो हुनाले सबैले सबैको आफ्नो ठाउँबाट हामी एक ठाउँ जुट्नुपर्छ। यो दलित आन्दोलनलाई, यो सामाजिक आन्दोलनलाई एकपटक इतिहासमा हामीले हाम्रै प्रतिनिधित्व हुने गरी कानुन बनाउने र कानुन प्रयोगकर्ताहरूलाई चाहिँ हाम्रै यो पुस्ताले नै सुरु गर्नुपर्छ। किनभने अबको पुस्ताले दलित आन्दोलन लगायतका सामाजिक आन्दोलनहरूमा ध्यान दिनेवाला छैन। अबको दोस्रो पुस्ताले यो समाजको विषयमा बुझ्दै बुझ्दैन। त्यसो हुनाले हामीले